रेडक्रस अभियानका सन्दर्भमा, रेडक्रसका विषयमा हामीले हिजोदेखि आजसम्म विभिन्न कुराहरू रेडक्रसका गतिविधि, रेडक्रस अभियानका बारेमा र जुनियर युवा रेडक्रस सर्कलको काम कर्तव्य अधिकारका सन्दर्भमा, विशेष गरी विपद व्यवस्थापनका विषयमा, रेडक्रसले गर्ने जुन कार्यहरूका कार्यक्षेत्रहरूका विषयमा लगायतका विषयमा यहाँहरू प्रशिक्षित हुनुभएको छ। र यो अवसर विशेष गरी कैलाली जिल्ला शाखाको अनुरोधलाई छोटो समयमै स्वीकार गरेर यस आतिथ्यता प्रदान गर्ने घोडाघोडी सामुदायिक माध्यमिक विद्यालयले जुन जमर्को गर्नुभयो, छोटो समयकै प्रयासमा धेरै राम्रो व्यवस्थापन सहित यो कार्यक्रम अब हामी करिब करिब समापन हुन गइरहेको छ। धेरै सभ्य र भव्य किसिमले यो कार्यक्रम सम्पन्न भएको हामी सबैले महसुस गरेका छौँ। यहाँहरू सबैले त्यो महसुस गर्नुभएको छ भन्ने कुरा मलाई लागेको छ। र यो कार्यक्रम सञ्चालन गर्नका लागि, सम्पन्न गर्नका लागि विशेष गरी मेयर साहबले अघि भन्नुभयो, मलाई याद छ, म पनि त्यो कार्यक्रममा छु। हाम्रो कैलाली जिल्ला शाखाको वार्षिक साधारण सभा घोडा के अरे धनगढी उपमहानगरपालिकाको एउटा भल्का भन्ने एउटा पर्यटकीय क्षेत्र, राम्रो क्षेत्र छ, त्यो क्षेत्रमा भइरहेको थियो। त्यो कार्यक्रममा हाम्रो कैलाली जिल्लाको खास गरी रेडक्रसको सल्लाहकार समितिका सदस्य पनि हुनुहुन्छ, यस नगरपालिकाका नगर प्रमुख आदरणीय खडगबहादुर रावलज्यूले भन्नुभएको थियो, कैलाली जिल्लाले आयोजना गर्ने रेडक्रसका त्यस्ता खालका मुभमेन्टहरू अथवा जिल्ला स्तरीय गोष्ठीहरू, भेलाहरूलाई विकेन्द्रीकरण रूपमा खास गरी गाउँ अथवा समुदायमा अन्य क्षेत्रहरूमा पनि यसलाई चाहिँ लैजानुपर्छ। यहाँहरूले सहर केन्द्रित मात्रै गर्नुहुन्न, विभिन्न मध्यवर्ती क्षेत्र, त्यसै गरी अन्य ग्रामीण क्षेत्रमा पनि यहाँहरूले यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा राख्नुभएको थियो। र त्यसका लागि घोडाघोडी नगरपालिका यहाँहरूलाई सहयोग गर्न तयार छ भन्नुभएको थियो। र त्यही वचन समातेर हामीले विशेष गरी मेयर साहबलाई यो कार्यक्रममा सञ्चालन गर्नका लागि यहाँहरूको चाहिँ अथवा नगरपालिकाका तर्फबाट सहयोग आवश्यक छ भन्ने किसिमले हामी हाम्रो तर्फबाट उहाँहरूसँग प्रस्ताव लिएर गएका थियौँ र उहाँले सहर्ष रूपमा स्वीकार गरेर यो कार्यक्रम हाम्रो जेठ महिनामै हुने कार्यक्रम थियो। त्यो बेलाको पनि मौसम प्रतिकूलताका कारणले खास गरी जेठको अन्तिम सातामा हामीले यो कार्यक्रम निर्णय गरेका थियौँ। कार्यक्रम गर्नका लागि गर्मीको कारणले कार्यक्रम सम्पन्न गर्न सकेनौँ हामीले। र अहिले पनि हामीले मौसम हाम्रो चाहिँ अनुकूल होला भन्ने हामीले अनुमान गरेका थियौँ, तर यति ढिला असोजको महिना हामीले कार्यक्रम गर्नुपर्छ भन्दा पनि हामी अहिले मौसम प्रतिकूलताको बावजुद यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। हाम्रो मेयर साहबले के अरे भने जस्तै यो हामीले कार्यक्रम गर्दाखेरि आज देशभरिमा थुप्रै खालका चाहिँ विपत्तिहरू आइलागेका छन्। हामीलाई पनि चिन्ता थियो, एकदमै चिन्ता थियो यो कार्यक्रम सम्पन्न गर्न यो मौसमले हामीलाई साथ दिँदैन कि भन्ने लागेको थियो। तथापि हामी एकदमै मौसमले बरु हामीलाई प्रतिकूल भएको छैन कि अनुकूल भएको छ। यदि गर्मी भइदिएको भए, घाम धेरै लागिदिएको भए यो कार्यक्रम हलभित्र यसरी यत्रो 400-500 जना भेला भएर यो कार्यक्रम सम्पन्न गर्न हामीलाई धेरै गाह्रो हुने थियो। त्यसैले मौसम प्रतिकूल नभएर हामीलाई अनुकूल पनि भएको छ। त्यस मानेमा पनि यो गोष्ठी एउटा महत्त्वपूर्ण छ र भव्य रूपमा सम्पन्न भएको छ। एउटा मौसम अथवा चाहिँ हामीलाई प्रकृतिले पनि हामीलाई साथ दिएको कुरा यहाँहरूले चाहिँ बुझिसक्नु भएको छ। यो कुराहरू यहाँहरूलाई म राख्न चाहन्छु। र अर्को कुरा, मैले यो कार्यक्रममा हिजो उद्घाटन सत्रमा पनि अलिकति बोल्ने इच्छा राखेको थिएँ, तर एकदमै हतार थियो, कार्यक्रम एकदमै ढिला पनि भइसकेको थियो। त्यो कुरा मैले यहाँहरूका माझमा राख्न सकिरहेको थिएन। हाम्रो कैलालीमा एउटा स्मृति कोष मोतीलाल एउटा यस्तै कार्य, यो चाहिँ मोतीलाल स्मृति कोष हाम्रो चाहिँ जुनियरको नाममा रहेको छ। त्यो स्मृति कोषलाई खास गरी अझै त्यो बढाउनका लागि र त्यसबाट आउने जुन हाम्रो वार्षिक रूपमा आउने ब्याजहरू लगायतका चाहिँ अन्य चाहिँ आर्थिक स्रोतहरू सङ्कलन गरेर हामीले जुनियर युवासँग सम्बन्धित विभिन्न गतिविधिहरू, के अरे नेतृत्व, के भन्छ हाम्रो लिडरसिपका कुराहरू भयो, त्यसै गरी नेतृत्व विकासका कुराहरूका गतिविधिहरू हामीले सञ्चालन गर्ने सोच बनाइरहेका छौँ। त्यसमा कैलाली जिल्ला शाखाले हाम्रो हिजो सभापतिजीले भन्नुभएको छ, त्यो स्मृति कोषमा के अरे हाम्रो कैलाली जिल्ला शाखाका तर्फबाट पनि केही अब स्रोतहरू त्यहाँ थप्ने कुराको पनि उहाँले जानकारी गराउनु भएको छ। र त्यसबाट हामीले यस वर्ष हामीलाई पत्राचार भइसकेको छ। हरेक वर्ष राष्ट्रिय स्तरमा कविता प्रतियोगिता, चित्रकला प्रतियोगिता र अर्को के छ हाम्रो कवि खास विशेष गरी प्रतियोगिताहरू, हाम्रो चित्रकला प्रतियोगिता, कविता प्रतियोगिता र एउटा निबन्ध प्रतियोगिता, तीनवटा प्रतियोगिताहरू चाहिँ आयोजना हुने गर्छ। र अहिले यो वर्ष पनि हामीलाई जिल्ला शाखामा त्यो पत्र प्राप्त भइसकेको छ। त्यसैले यहाँहरूले प्रत्येक आफ्नो आफ्नो उपशाखामा यहाँहरूको विद्यालयबाट त्यो हामी नोटिस जारी गर्छौँ। त्यसको सूचनाका आधारमा यहाँले आफ्नो उपशाखालाई त्यो चित्रहरू अथवा चाहिँ निबन्धहरू, कविताहरू यहाँले उपलब्ध गराइदिनु होला। र उपशाखाले पनि त्यहाँ कम्पिटिसन गराएर अथवा।
त्यसलाई सिलेक्ट गरेर छानेर हामीलाई तिनवटा फर्स्ट, सेकेन्ड, थर्डको प्रत्येक उपशाखाबाट प्रथम, द्वितीय र तृतीय हुने त्यो सम्बन्धित विधातर्फका कविता अथवा चित्रकला र हामीलाई निबन्ध जिल्ला शाखालाई पठाउनुहुन्छ। यसरी हाम्रो 25वटा उपशाखाबाट 25 तिया 75वटा चाहिँ हामीसँग त्यो हरेक विधाका चाहिँ निबन्ध, चित्रकला र कविताहरू हामीसँग प्राप्त हुने हुन्छन् र त्यसबाट पनि हामीले सिलेक्ट गरेर फर्स्ट, सेकेन्ड अथवा कतिसम्म हामी पठाउन सक्छौँ त्यो केन्द्रमा पठाउनेछौँ र केन्द्रमा गइसकेपछि त्यो राष्ट्रिय स्तरको राष्ट्रिय गोष्ठीमा त्यसको पुरस्कारहरू वितरण, त्यसको निर्णयहरू सुनाउने प्रक्रिया छ। त्यसैले यसमा यहाँहरूको सहभागिता रहनेछ र गत वर्ष हाम्रो यो अलि धेरै विद्यालयहरूले त्यसमा सहभागिता जनाउनु भएको छैन, त्यो सूचना पनि अलि हामीले समयमै दिन सकेन, त्यो हाम्रो पनि कमजोरी थियो। त्यसैले यो कुराहरू पनि यहाँहरूका माझमा मैले राख्दै यो कार्यक्रमलाई खास गरी सम्पन्न गर्नका लागि यो आतिथ्य सर्कलका तर्फबाट जति हाम्रो भट्टराई सरको नेतृत्वमा उहाँले चाहिँ जुन सहयोग गर्नुभयो, जति सक्रियतापूर्ण उहाँको चाहिँ सहभागिता रह्यो, त्यसका लागि यस आतिथ्यता प्रदान गर्ने सर्कललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति हामी सधैँ ऋणी रहनेछौँ भन्ने कुरा पनि राख्न चाहन्छौँ। र घोडाघोडी नगरपालिकाले करिब करिब 1.5 लाख भनौँ, 1,35,000 बराबरको जुन खाद्यान्न यस हाम्रो सर्कललाई, घोडाघोडी सामुदायिक माध्यमिक विद्यालयको युवा रेडक्रस सर्कललाई यो कार्यक्रम सञ्चालनका लागि सहयोग गर्नुभएको छ। त्यसका लागि आदरणीय मेयर साहबलाई, खास गरी यो घोडाघोडी नगर कार्यपालिका परिवारलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नका लागि जुन हाम्रो जिल्ला शाखाका सभापतिजी, केन्द्रीय सदस्यज्यू लगायत हाम्रो जिल्ला शाखाका सभापतिज्यू लगायतको जुन टिम छ, यो टिमले अहोरात्र 2-3 दिनदेखि हामी सँगै यहाँ बसेर यो कार्यक्रमलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा जुन चिन्ता चासो लिनुभयो, सम्पूर्ण चाहिँ जिल्ला शाखाको टिम, हाम्रो उपसभापति द्वय, त्यसै गरी हाम्रो मन्त्री, उपमन्त्री लगायत जिल्ला कार्य समितिका साथीहरू, उपशाखाका सभापतिज्यूहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशेष गरी जिल्ला स्तरीय जुनियर युवा रेडक्रस समितिका हाम्रा कार्य समितिका जुनियर समितिका सदस्य, जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ धौली जैसी म्याडम, त्यसै गरी हाम्रो नरबहादुर देउबा सर, त्यसै गरी हाम्रो जुगराम चौधरीजी, त्यसै गरी हाम्रो बिन्द्रा जोशी बहिनी मैले देखिरहेको छु यहाँ, र लगायतको अन्य केही साथीहरू एकदमै नियमित रूपमा यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि अहोरात्र खटिदिनु भएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो मेयर साहबले पनि भनिसक्नु भएको छ, अलिकति मौसम अलिक खराब छ, त्यसैले अब समयमै हामी आफ्नो गन्तव्यमा जानुपर्नेछ। यो कार्यक्रमलाई अब हामी धेरै लामो लिने भन्दा पनि आगामी वर्षका लागि यहाँहरूको अझै पनि मैले अर्को पनि जानकारी गराउन चाहेँ, यो 40औं जिल्ला स्तरीय जुनियर गोष्ठी सञ्चालन गर्नका लागि यहाँहरूको त्यस्तो खालको प्रस्ताव छ भने यहाँहरूले लिखित रूपमा मलाई अथवा हाम्रो मथुरा सरलाई यहाँहरूले उपलब्ध गराइदिनु होला। हाम्रो जुगरामजी हुनुहुन्छ, यो समितिको सदस्य सचिव पनि हुनुहुन्छ जुनियर युवा समितिको, यहाँहरूले चाहिँ प्रस्ताव यहाँहरूले छोडेर जानुहोला र पछि हाम्रो जिल्ला कार्य समितिको बैठकले यसलाई निर्णय गरेर त्यो खालको आगामी वर्षको कार्यक्रमका लागि, यो गोष्ठी सञ्चालनका लागि त्यो खालको हामी निर्णय लिनेछौँ भन्ने कुराहरू यहाँहरूका माझमा राख्दै यहाँहरूको 2 दिनको यो बसाइ सुखद रह्यो होला। अघि हाम्रो चिफ सरले भने जस्तै यहाँका सकारात्मक कुराहरू यहाँले बाहिर लिइदिनु होला। रेडक्रसको कार्यक्रम भन्ने बित्तिकै हामी सबै हामी भोलिन्टियर हो, स्वयंसेवक हो, हामी जस्तोसुकै परिस्थितिमा पनि त्यहाँ घुलमिल भएर हामीले त्यस्तै किसिमको के अरे व्यवस्थापनमा चाहिँ हामी रमाउन सिक्नु हाम्रो चाहिँ त्यो खालको कर्तव्य पनि हो, दायित्व पनि हो। यति कुराहरू यहाँहरूका माझमा राख्दै यहाँहरूको अबको यसपछिको खानापछिको यात्रा जुन यहाँहरूको गन्तव्य एकदम सहज बनोस्, सफल बनोस् भन्ने कुराहरू यहाँहरूका माझमा राख्दै आजको यो सम्पूर्ण कार्यक्रम समापन समारोहसहित सम्पूर्ण कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय रेडक्रस, जय।